स्काइलाइट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादन सहित नमस्कार भन्न चाहन्छु। तपाईहरुको माझमा पहिला मैले रमाइला कुराकानीहरू लिएर गीत सङ्गीतका एल्बमहरूलाई लिएर तपाईहरु माझ पस्किँदै आएको थिएँ, तर आज निकै दुखद खबरलाई लिएर आएको छु। काँडाघारी सनसिटी स्थितमा आज उपस्थित भएको छु। एकजना मृगौला पिडितको एका बिहानै मलाई फोन आएको थियो। म उहाँ बस्ने स्थानसम्म आइपुगेको छु। उहाँको नाम, उहाँको बारेमा म उहाँबाट नै सुरु गर्नेछु। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो स्काइलाइट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला पनि भन्न चाहन्छु। म उहाँ पीडित, जो पीडित हुनुहुन्छ उहाँसँग केही भलाकुसारी गर्नेछु। हामीलाई अन्त्यसम्म हेर्नुहोला। म नमस्ते, तपाईँलाई आरामै हुनुहुन्छ?
नमस्कार। मलाई चाहिँ ठिकै छ, दुःख सुख
दुःख सुख जो चलिरहेछ अहिले
अहिले दुःख सुख मलाई एकदम चलिरहेको छ, दुःख सुख एकदम।
के छ? तपाईँको मलाई फोन आएको थियो बिहानै, तपाईँ मृगौला पीडित हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, हैन? के कस्तो चलिरहेको छ?
अहिले मलाई दुःखमा छ, मेरो कोही पनि छैन। मेरो एउटा भानिज छ, भानिजले मलाई पालिरहेको।
हजुर ठिक छ, हात तलै गरेर बोल्नु होइन, म एउटा तपाईँको छोरासम्मको मान्छे, त्यो हातले मलाई त्यो गर्नु पर्दैन। म तपाईँलाई एउटा सहयोगको लागि आएको छु, होइन? तपाईँ बिरामी हुनुहुन्छ भन्ने एकजना मलाई साथीले बिहानै फोन गर्नुभएको थियो। म उहाँ साथीको मार्फतबाट तपाईँलाई भेट्न आएको छु। आदरणीय दर्शकबिनहरू, मलाई जसले फोन गरेर उहाँ सामु पुर्याउनु भयो, म उहाँसँग पनि केही भलाकुसारी गर्नेछु। सबैभन्दा पहिला हाम्रो जुन बिरामी हुनुहुन्छ उहाँको परिचयबाट म अगाडि बढ्न चाहन्छु। हजुरको शुभ नाम बुवा?
मेरो शुभ नाम तीर्थबहादुर विक, मेरो दोलखा जिल्ला।
हाम्रो गाउँ नि दोलखा। दोलखाबाट काठमाडौँ आएर बसोबास गरेकोले कति वर्ष भयो?
म गाउँमा धेर बसिनँ सर, म पहिला इन्डिया बस्यो सर, म भटाङ बस्यो।
कहाँ बस्नुभयो त? इन्डियाको भटाङ भन्ने ठाउँमा बस्नुभयो। के गर्नुहुन्थ्यो त्यो भटाङ भन्ने ठाउँमा?
म भटाङमा गाडी चलायो।
गाडी चलाउने काम गर्नुहुन्थ्यो। अहिले छैन।
अहिले म बिमारी भयो, मैले गाडी चलाउन सकिनँ।
ठिकै छ। आदरणीय दर्शकबिनहरू, थोरै अलिकति अर्को प्रसङ्गमा जान्न चाहे। मलाई जसले फोन गरेर यहाँसम्म पुर्याउनु भएको थियो, मान बहादुर विक सामु मलाई पुर्याउनु भएको थियो, म उहाँलाई पनि केही भलाकुसारी गर्छु। उहाँलाई पनि तपाईँहरू माझमा जोड्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते सर। आराम सर।
के छ नयाँ नौलो?
नयाँ सबै ठिकै छ सर।
अनि उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा तपाईँलाई जानकारी भयो, तपाईँले मलाई बोलाउनु भयो, होइन? उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी जानकारी भयो? तपाईँ नजिकको मान्छे हो?
हामी सँगै बसेको, पहिला हामी कोटेश्वरमा बस्दाखेरि सँगै गाडी चलाएको साथी पनि हो। साथीको नाताले पनि अब उहाँ चाहिँ जुन लकडाउन भयो हाम्रो नेपालमा, लकडाउनले गर्दा 3 महिना 4 महिना लकडाउन भएको कारणले गर्दा म हस्पिटल जान सकिनँ भाइ। उहाँको एम्बुलेन्स आउँदाखेरि पनि भाडा तिर्नुपर्ने, साह्रो भाडा तिरेर आउनुपर्ने, ट्याक्सी पनि नपाउने, ट्याक्सीले पनि 1500 2000 लिने, त्यो भएको कारणले 1 रुपियाँ नभएपछि उहाँ अनि उहाँको भान्जी चाहिँ गाउँमा जानुभएको रहेछ, लकडाउनै पर्नुभयो। त्यो भइसकेपछि उहाँले मलाई एकदम म मर्ने भएँ भाइ, जसरी भयो भने मलाई बचाउने काम गरौँ, अब मलाई बाँच्न रहर छ, 1 रुपियाँ पैसा भएन, गाडी भाडा पनि भएन, अब डायलिसिस गरिरहेको छु फेरि हस्पिटलमा भनिसकेपछि म आएर चाहिँ सबैजना साथीहरूलाई चाहिँ नि गुहारेर यस्तो समस्या छ, उहाँ पीडित दाई हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ जे जस्तो भए पनि सहयोग गरौँ, औषधि खानका लागि भए पनि, गाडी भाडा भए पनि, थोरै भए पनि हामी सहयोग गरौँ भनेर सबैजना साथीहरूले चाहिँ आग्रह गरेँ। आग्रह गरिसकेपछि अनि धेरै थोर रकम उठाएर उहाँलाई सहयोग पनि गऱ्यौँ। अनि गरिसकेपछि पत्रकार मित्रहरू पनि कन्ट्याक्ट भएन, काहीँ फोन लागेन, ला यसै यसै हजुरलाई सरोज सरलाई मैले गरेर फोन गरेँ, फोन गरेर आइदिनु पऱ्यो भनेर चाहिँ भनिसकेपछि हजुरहरू यहाँसम्म आएर चाहिँ सहयोग गरिदिनु भयो।
हजुरको शुभ नाम नि?
मेरो प्रेमबहादुर खत्री हो,
प्रेमबहादुर खत्री। हजुरको गाउँ?
गाउँ मेरो दोलखा जिरी हो। अहिले हाल चाहिँ म जगतेमा बस्छु सर।
जगतेमा। पेसा के गर्नुहुन्छ?
पेसा चालकै हो, सवारी चालक हो,
सवारी चालक। सवारी चालक भन्नाले भनौँ न अब बसहरू हो कि कुनै
ट्रक भाडाको ट्रक हो सर।
भाडाको ट्रक? के छ, फ्यामिली नै यतै हुनुहुन्छ?
फ्यामिली नै परिवार यहीँ हो, बुवा आमा गाउँमा हुनुहुन्छ। हामी
भनेपछि उहाँसँग तपाईँसँगै बस्ने बेलादेखिको चिनजान थियो।
चिन्जान, हजुर चिन्जान भएको कारणले गर्दाखेरि मैले चाहिँ सहनै सकिनँ, जसरी भयो नि सहयोग गर्छु उहाँलाई, धेर थोर सहयोग गर्छु, सके सहयोग गर्छु, नसके पनि सबैजनालाई चाहिँ नि म उ गर्छु भनेर चाहिँ मैले लागि परेर धेर थोर भए पनि औषधि खाने अथवा मलमपट्टि लगाउनेसम्म काम मैले गरेँ सर।
जस तपाईँले राम्रो गर्नुभएको छ, एकजना मृगौला पिडित लाई आफूले आफ्नो प्राणभन्दा नजिकको मान्छे मानेर सहयोग गरिरहनु भएको छ। तपाईँलाई को पनि जय होस् भन्न चाहन्छु सधैँभरि।
धन्यवाद सर तपाईँलाई सम्पूर्ण लाइट नेपाललाई धन्यवाद भन्न चाहन्छु म।
आदरणीय दर्शकबिनहरू, हाम्रो छेउमा एकजना बुढो बाबा हुनुहुन्छ। उहाँ करिब मेरो अन्दाजा, उहाँको उमेरलाई मैले अन्दाजा गर्न चाहन्छु, उहाँको उमेर 60 देखि 61 65को बिचमा हुनुहुन्छ पक्कै पनि। मलाई जहाँसम्म त्यो लाग्छ निकै बुढो पनि भइसक्नु भएको छ, कुनै पनि कामहरू गर्न सक्नुहुन्न, मलाई जहाँसम्म त्यो लाग्छ। उहाँको भान्जालाई पनि म तपाईँहरूमा सामुच्य जोड्न चाहन्छु। नमस्ते हजुरलाई, के आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छ।
कति वर्ष भयो मामा यहाँ बस्न लागेको अहिले?
यहाँ बस्नुभएको त्यही 6-7 वर्ष भयो हामीसँग बस्नुभएको। पहिला अब त्यो मृगौला अबले काम गरुन्जेल आफैले काम गरेर खानुहुन्थ्यो। त्यस पछाडिदेखि हामीसँग त्यो डायलिसिस गर्न सुरु भएदेखि हामीसँग बसेर 6-7 वर्ष भइसक्यो।
अनि हजुरको शुभ नाम?
मेरो अमरबहादुर लामिछाने हो। घर दोलखा, अहिले बिगु गाउँपालिका भन्छन्, त्यहाँ पर्छ।
भनेपछि तपाईँ काठमाडौँमा बस्न लागेको अहिले कति वर्ष भयो?
म बसेको त भयो 15-16 वर्ष भइसक्यो।
15। पेसा के गर्नुहुन्छ?
मेरो पेसा अब एउटा सानोतिनो पसल छ, त्यसैमा काम गरिरहेको छु।
सानोतिनो पसल। मामालाई के कतिको सहयोग गर्नुभएको छ अहिले?
अहिलेसम्म अब जे जति गर्नुपर्ने अब हामीले अब दुःख सुख गरेर पालिराखेका छौँ, बचाइरहेका छौँ। अब एउटा डायलिसिसको उसमा अब सरकारी उसबाट भइरहेछ। बाँकीहरू सबै अब हामी दुईवटा भान्जाहरू छौँ, केही भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले यसो केही अब सहयोग गरेर बचाइराखेका छौँ अहिलेसम्म।
आदरणीय दर्शकबिनहरू, मलाई जहाँदेखि हेरिदिनुहुन्छ देश विदेश, प्लिज यो भिडियो सम्पूर्ण नेपाली सामुच्य पुर्याइदिनु होला, सेयर गरेर पनि भन्न चाहन्छु। थोरै बिरामीसँग म केही कुराहरू गर्न चाहेँ। बुवा, तपाईँले कति वर्षको पुग्नुभयो?
म अहिले 18 साले हो। तपाईँ भनेपछि अहिले
18 साले हुनुहुन्छ। लगभग तपाईँ 60-61 वर्ष पुग्नुभयो अहिले।
61 वर्षमा लाग्यो।
के छ, तपाईँले विवाह गर्नुभएको छैन?
हजुर, मैले गरेको थिइनँ, मैले राजा खसेको साथ बिहे गरेँ, विवाह गरेको।
राजा खसेको भने चाहिँ 57 सालमा बिहे गर्नुभयो।
हजुर,
अनि श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमतीले मलाई छोडेर गयो।
श्रीमतीले छोडेर जानुभयो। कति धेरै वियोगान्त पीडा छ।
हजुर हजुर,
अनि हजुरको बालबच्चा पनि हुनुहुन्न?
हुनुहुन्न।
दाइ भाइ कति हुनुहुन्छ?
दाइ भाइ मेरो दुईवटा छ, दुईवटामा दुइटै, एउटा ठुलो दाइ गइगयो, भाइ गाउँमै हुनुहुन्छ। भाइलाई अब उसकै स्थिति त्यस्तै कमजोरी छ कि
तपाईँ भनेपछि एकदमै स्थिति नाजुक भएको मान्छे।
नाजुक नाजुक नाजुक, मेरो केही पनि छैन।
अहिले 5-6 वर्ष भयो भान्जाकोमा बसेर गुजारा गरिरहनु भएको छ।
हजुर हजुर, गुजारा गुजारा।
तपाईँ बिरामी भएको कति वर्ष भयो अहिले?
मलाई बिमारी लागेको त मलाई भयो तपाईँको 10-12 वर्ष भयो।
10-12 वर्ष। यो तपाईँ भान्जासँग बसेको त 6 वर्ष भयो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ बिरामी हुँदा औषधि कसरी गर्नुहुन्थ्यो?
अगाडि यताउता बुढी थिए, बुढीले यताउता काम यताउता गर्नुहुन्थ्यो, यताउता म गाडी साडी चलाउँथेँ। त्यहाँबाट गाडी चलाउनु छोडिसकेपछि बुढीले यताउता काम गर्यो गर्यो, त्यहाँदेखि पछि अन्त बुढीले पनि छोडेर हिँड्यो। त्यहाँदेखि पछि मैले भानिजसँग बसेको। मेरो इष्टकाल भयो, म
तपाईँ बिरामी भएको केही समयसम्म साथ दिनुभयो, तपाईँसँग पैसा रित्तिएपछि श्रीमती बाहिर जानुभयो।
बाहिर जानुभयो, अलिअलि सुन्थ्यो, बोकेर हिँड्यो।
कति तोला जति सुन लिएर जानुभयो?
त्यही 4-5 तोला सुन्थ्यो,
4-5 तोला। अहिले लकडाउनको हिसाबमा सुनको अन्दाजा गर्ने हो भने जस 5-6 लाखको सुन लिएर जानुभयो।
त्यति लिएर गयो। हजुर,
तपाईँसँग केही फोटाहरू, उहाँको केही प्रमाणहरू छ? तपाईँ भनौँ न फोन कन्ट्याक्ट छ, कुराकानी केही हुन्छ?
छैन सर, छैन छैन छैन।
छैन क्यारे?
उसले मलाई गएको यो कुरा गएको 2 वर्षपछि म बिरासरमा डाक्टर डायलिसिस गर्दै थिएँ, त्यति मलाई फोन गर्यो। फोन गरेपछि मेरो नागरिकता दिनु, म विदेश जानु पर्यो, मलाई नागरिकता दिनु, म विदेश जानु पर्यो भन्यो। अनि त्यसो भनेपछि तँलाई नागरिकता किन चाहियो, मलाई त छोडेर गयो भने तँलाई नागरिकता किन चाहिने?
हजुर ठिक छ। तपाईँको घरायसी कुरा भन्दा पनि म बढी जस्तो म तपाईँको बिरामीको कुरा जोड्न चाहन्छु। अहिले झन्डै तपाईँले 12 वर्ष भयो दबाई खाएको, अरू कुनै रोग त छैन तपाईँलाई?
हजुर, मलाई अरू रोग त अहिलेसम्म अरू रोग जस्तो छैन, छन् त मलाई युरिक एसिड छ तपाईँको, अहिले पायल भइदियो ठुलो कुरा फेरि पायल भयो, पाइल्स भएर मलाई एकदम गाह्रो।
युरिक एसिड पनि छ, पाइल्स पनि भएको छ, मृगौला पीडित पनि हुनुहुन्छ।
हजुर, त्यहाँबाट मुटुको भयो, मुटुको अहिले 4-5वटा मुटुकै दबाई खानुपर्छ तपाईँको,
भनेपछि तपाईँलाई 3-4वटा रोगहरूले घेरिरहेको छ अहिले।
गरिरहेको छ। हजुर मलाई।
सबैभन्दा सुरुमा तपाईँलाई भनौँ न मृगौलामा प्रब्लम देखियो होइन, त्यसपछि युरिक एसिड भयो, त्यसपछि पाइल्स भयो, त्यसपछि मुटु सम्बन्धी पनि रोग छ।
हजुर हजुर हजुर, मुटु मुसुन हजुर
तपाईँलाई 4-5वटा रोगहरूले एकदमै सताइरहेको छ।
सताइरहेको छ। हजुर, सताइरहेको छ मलाई एकदम।
भनेपछि तपाईँसँग दबाई खाने पैसा पनि छैन।
छैन छैन, कहाँबाट हुने, मैले काम गर्न नसकेपछि कहाँबाट हुने? मलाई यस्तै यताउता या लकडाउनमा भाइले सहायता गर्यो, त्यहाँदेखि भानिजहरूले यताउता गरेर बिचरा दुःख सुख गरेर मलाई भानिजहरूले अहिलेसम्म मलाई गुजारा गरिराखिदिएको छ।
तपाईँको हस्पिटलको मलाई कार्ड देखाउनुहोस् न, तपाईँले डायलिसिस गरेको कार्डहरू।
मैले काटेँ हेर्नुहोस्।
तपाईँले वीर हस्पिटलबाट गर्नुभएको?
हजुर, पहिला प्राइभेटमा गऱ्यौँ, त्यहाँदेखि अहिले पछि पैसा लास्टमा पैसा सकेर म मर्ने तयास एकदम अन्तिममा महिनामा 6-6 हजार तिरेर म अन्तिम भइसकेपछि मलाई साथीको सहायताले मलाई वीर अस्पताल पुर्याएर म यतिन्जेल बचेँ।
हजुर,
त्यहाँदेखि पछि सरकारबाट अलिक यो हस्पिटलमा डायलिसिस गर्नलाई पानी र त्यो मिसिनको चाहिँ अलिकति ऊ सहायता भयो, रात मिलेर म अहिलेसम्म बाँच्न सकेको।
राहत मिल्यो तपाईँलाई। तपाईँलाई चाहिँ त्यहाँ पुऱ्याउने साथी चाहिँ को हुनुहुन्छ?
मेरो अहिले ठिमीमा छ एउटा मेरो साथी, ड्राइभरै साथी, अहिले वहीँ जस्तो ड्राइभरै साथीले पुर्याएको,
नाम थाहा छ तपाईँलाई?
नाम थाहा भएन।
ड्राइभरै हो, ड्राइभर नाम बिर्स्यो, ड्राइभरै छ।
ड्राइभरै हुनुहुन्छ, नाम बिर्सिनुभयो। अरू कार्डहरू छ हस्पिटलको?
काठहरू यही हो, त्यति नै हो, यही हो यो।
तपाईँसँग यो छ, अरू कार्डहरू त हस्पिटलमै छ होला होइन?
हजुर, अरू काठ चाहिँ हस्पिटलमा हो, मेरो जुन मुख्य नै यही हो तपाईँको हस्पिटल।
हजुर, त मैले हेरिसकेँ तपाईँले डायलिसिस गरिरहनु भएको रहेछ अहिले पनि।
हजुर हजुर,
ठिक छ। आदरणीय दर्शकबिनहरू, बाबाको स्थिति एकदमै नाजुक छ, 6 वर्ष भइसकेछ, आफ्नो भान्जाको रुममा आएर बसिरहनु भएको छ। उहाँसँग यति मात्रै होइन, दबाई खाने गोजीमा 10 रुपियाँ पनि रहेनछ। उहाँलाई साथीको सहायताबाट चन्दाहरू उठाएर औषधि खाने र हस्पिटलसम्म गएर उहाँलाई डायलिसिस गर्ने पैसाहरूको जुगाड जोड्ने कार्यक्रम चाहिँ भइरहेको रहेछ। नाजुक परिवार भएको कारणले आफूसँग धन सम्पत्ति रित्तिएपछि आफ्नै बिहे गरेको श्रीमतीले पनि 4-5 तोला सुन लिएर जानुभएको रहेछ। यो खबर उहाँकै मुखारबिन्दुबाट मैले सुन्नु पुगेँ। अब म उहाँको साथीसँग केही कुराकानी गर्नेछु। उहाँलाई सहयोगको लागि थोरै केही रकमहरू उठेको छ, त्यो रकमको बारेमा पनि म कुराकानी गर्नेछु। जसले त्यो रकम दिनुभयो तपाईँहरू सम्पूर्णलाई हृदयदेखि सम्मान पनि छ र उहाँको नामहरू पनि म लिनेछु अनि अरू कुराहरू म फेरि पनि जोड्नेछु तपाईँहरूलाई। तपाईँहरूसँग अहिले कति रकम उठेको छ आजको दिनमा?
आजको दिनमा सर लगभग कति भन्दाखेरि 5620 रुपियाँ उठेको छ सर आज।
आज 5620 उठ्यो। योभन्दा अगाडि पनि तपाईँले उठाउनु भएको थियो?
योभन्दा अगाडि पनि उठाएको थिएँ सर। यो लगभग 3 महिना 27 गते उहाँलाई चाहिँ बुझाएको छु मैले।
कति बुझाउनु भयो?
3 महिना 27 गते सम्पूर्ण साथीहरूबाट लगभग 20 जनाबाट 9,900 रुपियाँ उहाँलाई औषधि खाने गाडी भाडा भनेर उहाँलाई एकमुष्टमा मैले बुझाएर गएको हो सर।
9,900 रुपियाँ तपाईँले कति 20 जनाबाट उठाउनु भयो? 20 जनाबाट 9,900 रुपियाँ उठाएर तपाईँले उहाँलाई दिनुभयो।
दिएँ सर, दिएँ।
कतिजना हुनुहुन्थ्यो त्यो पैसा दिने क्रममा?
पैसा दिने क्रममा त को को थियो भनेपछि म थियो, सुदीप भण्डारी एकजना हुनुहुन्थ्यो र मेरो छोरो आएको थियो सुमन केसी।
तपाईँलाई चिन्ने नाता गोता पर्ने मान्छेहरूबाटै तपाईँले उठाएर उहाँको औषधि गरिरहनु भएको छ।
जति कोटेश्वरमा बस्ने साथीहरू हुनुहुन्छ, हामी 20 जना लगभग 20-25 जना छौँ त्यहाँनिर। कुनै साथीहरू भेटिएन होइन, कुनै साथीहरू नभेटिएको कारणले 20 जना 9,900 रुपियाँ चाहिँ उहाँलाई ल्याएर बुझाएको छ र अरू अब भेटभाट भएन, उहाँलाई अलिकति अप्ठ्यारै भयो डायलिसिस गर्नलाई, त्यो भएको कारणले
आज उठाएको पैसा के छ, नामावली कति छ, तपाईँले नाम पढेर भनिदिन सक्नुहुन्छ?
म भन्छु सर। पहिलाको चाहिँ नाम पढ्न सकिनँ, धेरै लङ छ सर, त्यो भएर
हजुर हजुर हुन्छ, अहिलेको सुनाइदिनुहोस् न एकमुष्ट तरिकाले है।
भने सर अहिले आजको नाम म भनिदिन्छु सर। सबै साथीहरूको नाम म भन्न गइरहेको छु। छिमेकी साथीहरू हुनुहुन्छ उहाँहरू। कुलमान लामा हुनुहुन्छ 565 रुपियाँ र गोमा दाहाल हुनुहुन्छ 500, मेरै श्रीमती हो होइन। टेकबहादुर टङ्कबहादुर चौलागाई, टङ्कप्रसाद चौलागाई हुनुहुन्छ 500 रुपियाँ, सुमित्रा कार्की हुनुहुन्छ 305 रुपियाँ, प्रमोद अधिकारी हुनुहुन्छ 300 र आकाश श्रेष्ठ हुनुहुन्छ 200, दीपक श्रेष्ठ हुनुहुन्छ 200, कृष्ण सापकोटा हुनुहुन्छ 500 र जयबहादुर श्रेष्ठ हुनुहुन्छ 200, शेरबहादुर मगर हुनुहुन्छ 200 र शान्ता कुमारी दाहाल हुनुहुन्छ 150 र मिलन घिमिरे हुनुहुन्छ 500 र जनक शाक्य भन्ने हुनुहुन्छ, उहाँ सिन्धुपाल्चोक उहाँ घर, हाल ठिमीमा बस्नुहुन्छ, उहाँले 1500 गरेर एकमुष्ट रकम 5620 रुपियाँ उठेको छ सर। सर
अहिलेसम्म यति रकम उठेको छ। जसले उहाँलाई सहयोग गरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई हृदयदेखि सम्मान छ। जति पनि नेपालीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, मेरो कुराकानी सुन्दै हुनुहुन्छ भने सम्पूर्ण नेपालीहरू माझ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला पनि भन्न चाहन्छु। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, एउटा आफ्नै बाबा जस्तै सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोको लास्टमा तलपट्टि टपिकमा हामीले नम्बर, ब्याङ्क अकाउन्ट, उहाँको नम्बर छोडिदिएका छौँ। तपाईँले मलाई पनि फोन गर्न सक्नुहुन्छ, उहाँलाई पनि फोन गर्न सक्नुहुन्छ। हाम्रो ब्याङ्कको एकाउन्ट नम्बर छ, त्यो एकाउन्ट नम्बरमा तपाईँहरूले जहाँबाट जति सक्नुहुन्छ आफ्नो नामसहित मलाई फेसबुकमा लिङ्क पठाउनु होला, मसँग फेसबुकमा जोडिनु होला, आफ्नो नाम ठेगानासहित मलाई त्यो पठाउनु होला। म तपाईँहरूको नाम ठेगाना सबै पढेर सुनाउने छु र अर्को भिडियोमा पनि तपाईँहरूले दिएको पैसा एकमुष्ट तरिकाले तपाईँहरूको नामावली सहित मैले बुझाउने छु। र यो पैसाको बारेमा म थोरै कुरा गर्न चाहेँ। आज उठेको पैसा छ, त्यो पैसा उहाँको बिरामीको लागि थोरै सहयोग थियो। कोटेश्वरमा भन्नुभयो सर है, कोटेश्वर स्थित
हजुर सर। अहिले चाहिँ सिपाडोल, अहिले चाहिँ आज उठेको रकम चाहिँ सिपाडोल हाम्रो छिमेकी साथीहरूबाट हो।
भक्तपुरको सिपाडोल स्थितबाट, सिपाडोल 8 स्थितबाट उहाँले केही रकमहरू उठाउनु भएको छ। उहाँको बिरामीको थोरै भए पनि औषधि आओस्, एम्बुलेन्स खर्च होस्, डायलिसिसको काम होस् भन्ने चाहनुहुन्छ। आदरणीय दर्शकबिनहरू, म तपाईँलाई बुवाले डायलिसिस गर्नुभएको छ कि छैन भन्ने कुराहरू पनि म तपाईँलाई तपाईँकै आँखा अगाडि प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। बुवा, तपाईँलाई डायलिसिस गर्दा सुरुमा कहाँदेखि स्टार्टिङ भयो?
पहिला मलाई यहाँबाट सुरु भयो यहाँ।
सुरुमा तपाईँलाई त्यहाँबाट भयो, अनि त्यसपछि कहाँबाट भयो?
हजुर, त्यहाँदेखि पछि यो काटेर यो बनाउनु थालेपछि यहाँबाट भयो।
आदरणीय दर्शकबिनहरू, बुवाको मैले हातबाट पनि देखाउन चाहेँ, तपाईँले देख्नुभयो होला यहाँ काटेको डाम छ, यहाँदेखि यहाँसम्मै काटेको डाम छ, तपाईँले हेर्नुहोला। त्यसपछि यो पनि हो बुवा?
त्यहाँदेखि यहाँबाट सुई लाउँदा लाउँदा यो बिग्रियो, यो मेसिन बिग्रियो, 3-4 वर्षमा यो बिग्रियो।
हजुर हजुर,
यो बिग्रिएपछि पछि मलाई फेरि गाह्रो भयो, मसँग पैसाहरू थिएन, यताउता थिएन, यता भान्जा भान्जीले कहाँ कहाँबाट ल्याएर यति बनाउन 20-40 हजार रुपियाँ लागिन्छ, कहाँ कहाँबाट ल्याएर फेरि यहाँबाट फेरि अर्को हालेँ, यहाँबाट हालेपछि फेरि यहाँ काटेर बनायो। यो
के मिसिनले काटेको कि अपरेसन गरे जस्तै काटेर बनाएको?
अपरेसन नि तपाईँ सुताएर अपरेसन गरेर मेसिन हालेको छन्। सुन्नुहोस् हेर्नुहोस् नि कति आइरहेको छ, हेर्नुहोस् न यी पुरै।
यस्तो चाँडो चल्दो रहेछ यो भित्र।
हजुर यही मेसिनले हेर्ने नि यहाँ। अन्त यो बिग्रियो नि, यो पहिला यस्तै थियो नि, यो
तपाईँको यो अपरेसन गरेपछि नै यस्तो यो ठुलो भएको,
पहिला यस्तै थियो, पछि यो बोल दिन्छ यता एउटा बोल यसो गरेर थित्ता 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 पेरेसले गर्दाखेरि यो मेसिन छ, यो गर्यो।
त्यसको प्रेसले गर्दा फुल्यो।
यो पहिला यो पनि यस्तै थियो, यो सुक्यो, अब यो बिग्रेर यो सुक्यो, यो पनि यस्तै फोका थियो, यो पनि यो सुक्याएको। अन्त अहिले यहाँबाट यो बनाएर यो एउटा यहाँबाट यत्रो पाइप लगाउँछ, यहाँबाट एउटा यत्रो सुई गाड्छ। अन्त 4 घन्टासम्म यसरी सुताउँछौँ तपाईँको। 4 घन्टासम्म मेसिनमा खुन गएको गएकै। अन्त एकदम त्यस्तै गाह्रो छ, के गर्नु अब भने घरि म मर्नु पनि नसकिँदैन।
आदरणीय दर्शकबिनहरू, बुवाको हात देख्न सक्नुहुन्छ। पहिला सुरुमा डायलिसिस बुवाको यहाँबाट सुरु भयो, त्यसपछि यहाँबाट सुरु भयो। यो बिग्रिसकेपछि यहाँबाट र यहाँबाट दुईवटा ठाउँमा डामै छ। यो सुई गाडेको हो कि पाइप गाडेको?
सुई गाडेर पाइपबाट खुन निकालेको
सुई गाडेर पाइपबाट खुन निकालेको भन्दै हुनुहुन्छ बुवाले। यो दुईवटा ठाउँमा छ। त्यसपछि यो नसा मैले छामेर चेक गरिरहेको छु, एकदमै प्रेसले बढिरहेको छ। तपाईँले हेर्नु पनि सक्नुहुन्छ, यो नसा एकदमै फुलेको छ। यहाँ पनि घाउ एउटा चोट छ, यहाँ पनि चोट छ। बुवाले यहाँबाट पाइप हालेको, यहाँबाट सुई हालेको भन्ने कुरा गर्नुभयो।
डेली यहीँबाट गाडेको।
दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ एकदमै पीडित अवस्थामा हुनुहुन्छ। मलाई पनि एकदमै गाह्रो भइरहेको छ बुवासँग बोल्न है, किनकि एउटा दुःखमा हुनुहुन्छ। यस्तो दुःखमा पनि मैले त उहाँसँग धेरै कुराकानी गर्न नगर्नुपर्ने हो, बिरामी पनि हुनुहुन्छ। तैपनि म जसले उहाँको औषधिको लागि केही रकम उठाउनु भयो, त्यो रकम म हस्तान्तरण गर्न पठाउँछु, उहाँलाई दिन पठाउँछु, किनकि उहाँ हस्पिटल जानुपर्छ, सायद भोलि जानुहुन्छ, डायलिसिस होला, भोलि छ
हजुर भोलि मेरो बिहान मेरो 6:30 बजी डायलिसिस छ सर, 6:30 बजी।
बिहान 6 बजे डायलिसिस छ तपाईँको, 6:30 बजे तपाईँ हस्पिटलमा पुग्नु पऱ्यो होइन, वीर हस्पिटलमा पुग्नुपर्छ।
हजुर 6:30 बजीको। हजुर 6:30 बजी पुग्नुपर्छ।
भोलि बिहान बुवाको 6:30 बजे वीर हस्पिटलमा डायलिसिस छ। त्यो रकम मैले बुवालाई बुझाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, एकदमै असल, भनौँ न सबैको कसैको पनि दुःख देख्न नसक्ने, एउटा काठमाडौँ जस्तो ठाउँमा बसेर आफूले गाडी चलाएर पनि बुवाको दुःख देख्न नसकेर आफूले चिनेको साथी, आफूले जानेको मान्छेहरूबाट केही रकमहरू उठाएर लिएर आउनुभएको छ। यो रकमको बारेमा कुरा गरेर यो रकम बुवालाई नै म बुझाउन दिन अनुरोध पनि गर्छु। तपाईँले जहाँबाट उठाउनु भयो त्यो सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ मेरो साथीहरूलाई, जति पहिलाको साथीहरूलाई, चालक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जति छिमेकी साथीहरू हुनुहुन्छ, अहिले लगभग 13 जना जति साथीहरू हुनुहुन्छ छिमेकी साथीहरू, उहाँलाई एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। यति चाहिँ यस्तो बेलामा, अप्ठ्यारो बेलामा पनि, लकडाउनको बेलामा पनि उहाँहरूले धेरै थोरै भए पनि तरकारी खाने पैसा भए पनि उहाँहरूले छुट्याएर दिनुभएकोमा एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न र नमस्कार भन्न चाहन्छु।
ठिकै छ, तपाईँले यो पैसा उठाउनु भयो उहाँको एउटा औषधिको लागि। तपाईँ एउटा महान व्यक्ति पनि हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, किनकि सायद यति धेरै ठुलो काम कसैले पनि गर्दैन होला। तपाईँले एउटा राम्रो धर्मको काम गर्नुभएको छ, तपाईँलाई मेरो हृदयदेखि सम्मान नमस्कार छ। सधैँभरि हामी यसै गरी सहयोग गरौँ, दुखीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा बोक्नु भएको छ। तपाईँलाई म सल्युट पनि गर्न चाहन्छु, किनकि एकदमै कम मान्छेहरू भेटिनुहुन्छ जहाँसम्म मलाई त्यो लाग्छ। यो पैसा तपाईँले बुवालाई नै बुझाउने कि के गर्ने भन्नुहोस् त?
म सरोज सरको हातबाटै म बुझाउन चाहन्छु यो पैसा होइन, सरोज सरले नै बुझाइदिनु होला। सबैजना जति पनि यो हेरेर बस्नुभएको उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि होइन, सम्पर्क नम्बर पनि राख्नुहुन्छ होला, सम्पर्क नम्बर राखेमा कन्ट्याक्ट गरेर कसरी हुन्छ सहयोग गरिदिनु होला भन्ने चाहन्छु म।
हस् हुन्छ सर। आदरणीय दर्शकबिनहरू, तपाईँहरू नेपालभित्रै हुनुहुन्छ भने सम्पर्क नम्बर हाम्रो भिडियोको तलपट्टि साइडमा छ, त्यो सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। एउटा नम्बर त्यहाँ मेरो छ, एउटा उहाँको छ। तपाईँले सम्पर्क गरेर त्यो रकमलाई बुवालाई थोरै धेरै 100, 50, 200, 150 तपाईँले जति सक्नुहुन्छ, तपाईँको मनमा जति लाग्छ, सबैभन्दा ठुलो कुरा भनेको धर्म हो। तपाईँले 1 रुपियाँ दिनुभयो भने पनि तपाईँलाई धेरै ठुलो गुण लाग्नेछ बुवाप्रति। तपाईँसँग जे जति हुन्छ सहयोग गरिदिनु होला पनि अपिल गर्न चाहन्छु। मलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्द, मलाई जति माया गर्नुहुन्छ, तपाईँ जतिले मलाई चिन्नु भएको छ त्यतिले नै बुवाको लागि एकचोटि हेल्प गरिदिनु होला पनि भन्न चाहन्छु। र यो पैसा म उहाँले मलाई नै दिएर बुवाको हातमा बुझाउन चाहन्छु सरोजी भन्नुभएको छ। म उहाँको त्यो कुरालाई पनि म मान्न स्वीकार्छु। त्यो पैसा लिएर मैले बुवालाई दिनेछु र बुवाको भान्जासँग केही भलाकुसारी गर्ने पनि छु। असर हुन्छ, हामी यो पैसा बुवालाई दिउँ।
हस्, धन्यवाद सर।
हुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले मेरो हातमा पैसा देखिरहनु भएको छ। यो पैसा प्रेमजीले दुःख सुख गरेर साथीहरूसँग आफ्नो केही कुराहरू व्यक्त गरेर बुवाको दुःखलाई व्यक्त गरेर यो रकम उठाउनु भएको छ। यो रकम म बुवालाई दिन चाहन्छु। बुवा, यो पैसा मैले तपाईँलाई अहिले यति पैसा दिन चाहेँ, मसँग जे जति पैसा उठ्छ म फेरि पुनः पनि आएर म तपाईँलाई दिनेछु। म आदरणीय दर्शकवृन्दहरूलाई एउटा अपिल पनि गर्न चाहन्छु, प्लिज जे जति सक्नुहुन्छ बुवाको लागि भए पनि तपाईँले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। बुवा, यो पैसा मैले तपाईँलाई दिन चाहेँ है, लिनुहोस्। आदरणीय दर्शकवृन्दहरू, के भन्न चाहनुहुन्छ बुवा?
यो मेरो यो प्रेम भाइले, मेरो साथीहरू सबैजना साथी, मेरो ड्राइभर साथीहरूले, मेरो ठुलो साथीहरूले, मेरो प्रेम भाइले एकदम सहायता गरेर सबैबाट उठाएर मलाई दिएको छ। मलाई एकदम धन्यवाद। राम्रो तपाईँहरूले बरु एक छाक मासु भात खाने पैसाले बरु तपाईँहरूले बरु सब्जी भात खाएर मलाई 50 रुपियाँ उबारेर मलाई दिनुहुन्छ भने धेरै ठुलो मलाई राज हुन्छ।
आदरणीय दर्शकवृन्द, बुवाको मुखार बिन्दुबाट पनि सुन्नुभयो, तपाईँहरूले एक दिन मासु नखाएर पनि मलाई 50 रुपियाँ सहयोग गरिदिनु न। मलाई बाँच्ने मन छ, म बाँच्न पाउने मेरो पनि अधिकार छ, तर के गरौँ, रोगसँग लडिरहेको छु, दिनहुँ रोगसँग लडेर बाँचेको छु। एउटा रोग मात्र होइन, झन्डै 4वटा रोगले घेरेको छ। औषधि गर्ने पैसा छैन, सिटामोल खाने ठाउँ छैन, मलाई ल्याएर किनेर दिने मान्छे छैन। भान्जाले सहयोग गर्दा गर्दै पनि भान्जासँग आज गोजी सबै रितिएको छ, मलाई बाँच्ने मन छ भनेर बुवाले भनिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको मनमा अलिकति पनि माया र दया छ भने प्लिज बाबालाई सम्झिनुहोला। र थोरै प्रसङ्गमा प्रेमजीसँग जोड्न चाहन्छु। प्रेमजी, तपाईँ जानुहुन्छ भोलि बुवालाई लिएर?
म सायद जान्न होला, म अलिकति बिजी नै छु होइन, बिजी भएको कारणले गर्दा उहाँ जानुहुन्छ, भान्जा जानुहुन्छ होला होइन।
थोरै भान्जासँग कुरा जोड्न चाहे, तपाईँ जानुहुन्छ भोलि बुवालाई लिएर?
हामी नै त हो, लगभग अब यो लकडाउन हुँदाखेरि सधैँभरि एउटा भाइ र मैले पुर्याइरहेको छौँ। एउटा भनौँ न नातिनी पनि छ, नातिनीले कहिले 3जना 4जना छौँ, त्यो पालो पालो गएर पुर्याइराखेका छौँ। भोलि मेरै पालो छ।
भोलि तपाईँको पालो छ। पालो पालो महिनामा कति दिन डायलिसिस गर्नु पर्दो रहेछ?
भनेपछि हप्तामा 3 पटक कति पर्यो अब?
हप्तामा 3 पटक भनेपछि त थुप्रो गर्नु पर्दो रहेछ नि तपाईँहरूलाई। 14 पटक गर्नु पर्दो रहेछ एक महिनामा।
अब अस्ति लकडाउनको बेलामा त यति गाह्रो होइन, अब यसो उता जाँदाखेरि हामीलाई पनि शङ्का पनि गर्ने एकदमै गाह्रो उहाँलाई यति अब त्यो बेला असाध्यै दुःख भयो उहाँलाई। त्यही अघि नै अब हाम्रो प्रेमजीले पनि भनिसक्नुभयो, अब त्यो उहाँले दुःख पनि को कुरा भनिसक्नु भएको छ। एम्बुलेन्समा जानलाई पनि गाह्रो। अब म पनि फेरि त्यो 1 महिना जति म उता गाउँमा गएर बसेँ, त्यो बेलामा उहाँसँग भेट भएछ, उहाँले यति हेल्प गरिदिनु भयो होइन, उहाँलाई त धेरै धेरै धन्यवाद। अब हामीले पनि अब जे जति सकेको गरिरहेका छौँ त्यसमा पनि उहाँले झनै झनै एउटा गुण लगाइदिनु भयो, उहाँको लागि म मेरै तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। प्रेम।
अहिले तपाईँलाई महिनाको 14 पटक डायलिसिस गर्दा हामीले चन्दा उठाएर गरिरहेका छौँ। त्योभन्दा पहिला के गरेर गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला अघि नै अब मेरो मामाले नै भनिसक्नु भइहाल्यो, त्यो बेला अब उहाँसँग पनि झगडा पैसा थियो, त्यही पैसाले अब आफैले पैसा तिरेर गरिरहनु भयो। पछि अब श्रीमतीले पनि केही समय त साथ दिनुभयो, 1-1.5 वर्ष जति लगभग साथ दिनुभयो होला त्यो भइकन। त्यस पछाडि उहाँले अब त्यही अब महिलाको एउटा ऊ अब उहाँको पनि अब त्यस्तै के होला के मिलेन होइन, उहाँले छोडेर जानुभयो। यत्तिको बेलामा छोडेर जाने अब जीवनसाथी भनेको त एउटा अन्तिम समयमा हो नि, तर उहाँले अब के बुझ्नुभयो, उहाँलाई अब यत्तिको दुःखको घडीमा छोडिदिनु भयो। त्यस पछाडि हामी भान्जाहरूले नै पालिराखेका छौँ, दुःख सुख जस्तो छ त्यस्तै गएर। अनि त्यस पछाडि डायलिसिसको उसमा अब सरकारबाट पनि एउटा सहयोग भयो, अनि त्यसैले गर्दाखेरि अहिलेसम्म बाँच्नु भएको छ। नत्र भएदेखि अब उहाँलाई बचाउन हाम्रो पनि सामर्थ्य हुँदैन थियो, हामीसँग त्यत्रो अब क्षमता हुँदैन थियो। अब हामी पनि त्यस्तै अब गाउँबाट आएका नहौँ, गाउँको मान्छेसँग के नै अब त्यस्ता हुन्छ र होइन। अब पुँजी हुने कुरो भएन। अब उहाँको पनि त्यस्तै अभिगत थियो। त्यसो भएको हुँदाखेरि उहाँ अब यतिखेरसम्म बाँच्नु हुँदैन थियो। सरकारले पनि एउटा सहयोग गर्यो। अब उस्तै अब पुँजीपतिको भइदिए भए सायद ऊ बेला नै उहाँको किडनी नै गरिन्थ्यो होला, चेन्ज गरिन्थ्यो होला होइन।
किन किडनी दिने मान्छे पाउनु भएको छ?
त्यस्तो अब त आफूसँग पुँजी पनि भएन त्यो बेला।
अहिले पाउनु भएको छ तपाईँले?
अहिले पाएको छ।
कति भन्नुहुन्छ खर्च माग्नु भएको छ तपाईँसँग?
अहिले त लो किडनी तपाईँ हाल्नु सक्दैन, अझै 10 वर्ष बाँचिन्छ। त्यति किन पानी खाने दुःख गर्ने, तपाईँ 10 लाख 15 लाख 10-12 लाख रुपियाँ जो गर्नु सक्छ भने म दिन्छु भन्ने मान्छे छ।
10-15 लाख दियो भने तपाईँले किडनी दिने मान्छे हुनुहुन्छ।
अहिलेको अहिले तँ दिने भन्ने छ, म गरिदिन्छु भन्ने छ। पैसा छैन, कहाँबाट दिनु मैले?
आदरणीय दर्शकबिनहरू, आज निकै नै एकदमै दुःखद कुरामा छु म। उहाँलाई किडनी पनि चेन्ज गर्नु थियो, उहाँलाई बाँच्ने पनि रहर छ। एकजना मान्छे पनि भेटिनु भएको छ अरे उहाँलाई किडनी दिन्छु त बाँच्न सक्छस् भनेर उहाँलाई केही कुराहरू भन्नुभएको रहेछ। उहाँ बाँच्न चाहनुहुन्छ। 10-12 लाख 12-15 लाख जुगाड गरेपछि पैसाको कुराहरू मिलाएपछि उहाँले किडनी दिने पनि कुरा गर्नुभएको रहेछ। आदरणीय दर्शकबिनहरू, तपाईँले पनि आफ्नै बाबा सम्झेर उहाँलाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। यहाँबाट जे जति सहयोग उठेको थियो तपाईँकै अगाडि मैले बुवालाई त्यो सहयोग बुझाइसकेको छु। यस्तो दुःखद घडी जस्तो उहाँको श्रीमती हुनुहुन्थ्यो, तपाईँले पनि मलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई एउटा सानो एउटा सुझाव दिन चाहन्छु। सँगै विवाहित बन्धनमा बाँधिएपछि उहाँ दुःखमा हुँदा उहाँ रित्तिँदाखेरि सायद छोडेर नजानु पर्थ्यो। तपाईँको साह्रै भनौँ न छोरी मान्छे एकदमै कमलो मल हुन्छ भन्थे, तर तपाईँको चाहिँ एकदमै कठोर रहेछ जस्तो पनि लाग्यो। एउटा बिरामी हुनुहुन्थ्यो, उहाँ जहिलेसम्म बाँचे तापनि तपाईँलाई सायद दुःख दिए पनि सुखमा राखे पनि दुःखमा राखे पनि कमसेकम कुनै न कुनै समयमा त तपाईँलाई खुसी पनि दिनुभएको थियो होला। तपाईँले त्यो कुरा बुझिदिनु भएन। अनि बुवा, तपाईँलाई किडनी हाल्ने बाँच्ने रहर छ?
रहर छ नि, रहर छ, धेरै रहर छ।
रहर छ है।
हजुर, पैसा छैन।
ठिक छ, तपाईँ टेन्सन नगर्नुहोस्, हामी पैसाको जोगाड गर्छौँ होइन। तपाईँको आँखामा मैले आँसु पनि देखिरहेको छु होइन। अब तपाईँ यो घडीमा हुनुहुन्छ होइन, आँसु त सबैको बग्छ। आफूले बिरामी हुँदाखेरि आफूले आफूलाई अलिकति कन्ट्रोल गर्नुहोस् है।
हजुर
दर्शकहरूले हेर्नु भएको छ हामीलाई, यदि सहयोग गर्न चाहनुभयो भने जे जति पैसा उठ्छ म त्यो ल्याएर तपाईँलाई किडनी चेन्ज गर्नमा, भनौँ न किडनी हाल्नमा म तपाईँलाई सहयोग गर्नेछु।
हजुर, यति मलाई गरिदियो भने धन्यवाद एकदम साराले। मलाई यति 10 वर्ष बाँच्नु, मलाई यति चाहिँ दियो पानी खानु, प्रशस्ति पानी खानु पायो भने मलाई धेरै हुन्थ्यो। अहिले पानी खानु पाउँदैन, कति हर हर अर्काले खाएको देख्दाखेरि लुसेर खुवाउँ जस्तो हुन्छ। यति पानी भर भयो भने, बढी भयो भने फेरि राति नै लानुपर्छ, लाने मान्छेलाई कति खानुमा त अहिले अब त्यही हो, दाल भात तरकारी यताउता।
खानामा के खानुहुन्छ? त्यो बाहेक अरू के खान मिल्दैन? भात खान मिल्छ?
भात खानु अलिकति मिल्छ, खाना खानु, खाना रोटी खाना यताउता अलिक।
रोटी एकदम भनौँ न पेट नअगाउँदै उठ्नुपर्ने अवस्था हुन्छ।
हजुर, त्यस्तै त्यस्तै त्यो पहिलाको जस्तो होइन।
आदरणीय दर्शकबिनहरू, तपाईँले देख्न पनि सक्नुहुन्छ बुवाको गहभरि आँसु आएको छ। यदि त्यो गहको आँसु तपाईँले देख्न चाहनुहुन्न भने बाबाले भन्नुभयो म अझै पनि 10 वर्ष बाँच्न चाहन्छु, तर मसँग पैसा छैन, बाँच्ने रहर छ भन्दै आँखाभरि आँसु गराउनु भएका छ। तपाईँहरूले सक्नुहुन्छ भने प्लिज बाबाको लागि थोरै भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा म तपाईँहरू माझबाट बिदा हुनुभन्दा पहिला थोरै केही कुराकानी पनि जोड्न चाहन्छु। बुवा, म अर्कोचोटि आउँछु तपाईँलाई भेट्न, जे जति पैसा उठ्छ लिएर आउँछु, अनि हामीले फेरि डायलिसिस गर्नुपर्छ है।
हजुर नमस्कार, मलाई त्यति चाहिँ गरिदिनुहोस्। बाहिर विदेश बस्ने साथीभाइले मलाई सहायता गरिदिनु, यहाँ नेपालको पनि सहायता गरिदिनु, यति नै।
प्रेम सर, तपाईँलाई हृदयदेखि धेरै सम्मान छ, नमस्कार पनि भन्न चाहन्छु। फेरि पनि मलाई सम्झिनु भयो, मलाई फोन गरेर यहाँसम्म ल्याइदिनु भयो, बाबालाई मेरो अगाडि ल्याइदिनु भयो, केही रकमहरू उठाएर बाबालाई सहयोग गर्नुभयो। तपाईँको मनलाई, तपाईँलाई, तपाईँको मस्तिष्कलाई म एकचोटि सल्युट पनि गर्न चाहन्छु।
धन्यवाद सरोज सर। सम्पूर्ण चाहिँ नि स्काइलाइट नेपाललाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर चाहिँ सहयोग गरिदिनु भयो, बाको लागि भिडियो बनाइदिनु भयो, सहयोगको आह्वान गरिदिनु भयो, एकदम धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण साथीहरू, छिमेकीहरू सम्पूर्णले सहयोग गरेर यहाँसम्म मलाई हामीले सहयोग उहाँलाई मलमपट्टिको व्यवस्था गरिदिनु भएको छ। उहाँहरूलाई एकदम धेरैभन्दा धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
अनि हामी थोरै बुवाको भान्जासँग पनि केही कुराकानी गर्न चाहन्छौँ। हामी अहिले अन्त्यमा छौँ। जे जति रकम उठ्छ म लिएर आउनेछु। तपाईँ केही भन्न चाहनुहुन्छ, केही माग्न चाहनुहुन्छ हामीलाई हेरिरहनु हुने दर्शकबिनहरूसँग?
अब के माग्नु र होइन, अब त्यही हो। अब मेरो मामाको अब आर्थिक अवस्था एकदमै जीर्ण छ, एकदमै गाह्रो छ होइन। त्यो उसमा अब कहिलेकाहीँ अब हामीलाई पनि एकदमै नरमाइलो लाग्छ, नमज्जा लाग्छ उहाँको ऊ देख्दाखेरि, उहाँको जीवनी देख्दाखेरि एकदमै दुःख लाग्छ। अब के गर्ने, अब हामीले पनि कतिसम्म गर्ने होइन, अब गरिरहेछौँ अहिलेसम्म जति सकेका छौँ त्यो गरिरहेका छौँ। अब यदि अब कुनै त्यस्ता अब त्यस्ता भनौँ न एउटा दया माया भएका कुनै साथीहरू हुनुहुन्छ भने सकेको सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब जे जति सक्नुहुन्छ भनिन्छ नेपालीमा, अब होइन एउटा सेवा गर्नु नै एउटा धर्म हो भनिन्छ। सकेसम्म अब त्यो मठ मन्दिरमा त्यो भनौँ न भेटी चढाउनु भन्दा बरु यो जिउँदो एउटा उसलाई दान गरेर एउटा पुण्य कमाउनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीभाइ अब सबै इष्टमित्र सबै अब जे जति एउटा ऊ के दान गर्ने एउटा इच्छुक हुनुहुन्छ, त्यो मलाई शब्द आएन, त्यस्ता साथीहरूले सहयोग गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि तपाईँहरू यो यति सहयोग गर्नुभयो यो मिडियाका साथीहरू होइन, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो यो पनि एउटा गर्ने सक्ने एउटा भएन, हाम्रो प्रेमजीले नै यो एउटा वातावरण बनाइदिनु भयो। तपाईँहरू सबै प्रेमजीलाई धेरै धेरै धन्यवाद। त्यसपछि तपाईँहरूको यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हामी छुट्टिन्छौँ है।
हस् हस्, नमस्ते।
आदरणीय दर्शकबिनहरू, आज निकै नै दुःखद खबर लिएर तपाईँहरू माझमा उपस्थित भएको थिएँ। स्काइलाइट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई एउटा मात्रै म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म मैले तपाईँहरूसँग केही कुराहरू मागेको छैन, तर आज केही सानो कुरा माग्छु। तपाईँहरू 100, 10, 20, 50, 1, 2 जति रुपियाँ छ तपाईँसँग, तपाईँले सहयोग गर्ने एउटा भावना छ भने एउटा मठ मन्दिरमा गएर, अघि पनि बिरामी हुनुहुन्थ्यो, उहाँको भन्जाले भन्नुभयो, एउटा मठ मन्दिरमा गएर ढुङ्गालाई दान दिनुभन्दा जीवित मान्छेलाई दान दिन सबैभन्दा पुण्य कुरा हो। त्यही भएर तपाईँले जति सक्नुहुन्छ उहाँको लागि दान गरिदिनु होला, उहाँलाई बचाइदिनु होला पनि म तपाईँहरू माझ भन्न चाहन्छु। र स्काइलाइट नेपाल हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि सम्मान अनि नमस्कार पनि भन्न चाहन्छु। स्काइलाइट नेपाललाई तपाईँले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो सारा नेपालीहरूको माझमा पुर्याइदिनु होला तपाईँहरू माझबाट। यति भन्दै तपाईँको आफ्नै मान्छे म सरोज पौडेल बिदा हुन चाहन्छु। नमस्ते।